Hey, what's up guys, welcome back to my new video. अनि हिजोको भिडियो हेर्नेहरूले त थाहा पाउनु भइसक्यो होला, आज चाहिँ मेरो डुकुमायाको सर्भिसिङ गर्ने दिन। ओ सर, बिस्तारै बिस्तारै बिस्तारै, त्यो साइडबाट पेल्न त नहुने हो ठुल्ठुलो गाडीहरूलाई, तर केही छैन, कभी कभी होता है। अनि तपाईँहरू पनि, म त हल्का फुल्का बिसन्चै छु, तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु होइन। अनि के गर्नु, गाह्रै छ, मेरो त आँखै निस्केला जस्तो भइरहेछ हौ, के भएको हो। अनि रुवा लाएर खोकी लाएर घाँटी ट्याप्प भएर म त मर्नु मात्रै बाँकी छ हौ। गाह्रो छ, त्यही पनि अब आफ्नो बाइकलाई त बनाउनु पऱ्यो चक्की क्वालिटीको होइन। त्यही भएर चाहिँ म चाहिँ यसको सामानहरू लिन जाँदैछु। यो चाहिँ बसन्धराको केटिएम सर्भिस सेन्टर। म सर्भिस सेन्टरभित्र चाहिँ दिँदिनँ यार सर्भिस गर्नलाई। हाम्रो एउटा चिनेको दाइ हुनुहुन्छ, उहाँले गरिदिनुहुन्छ यसो चट्ट लगाएर अहिले हेर्नुपर्छ। अनि यतै कता छ जस्तो लागिरहेको थियो मलाई। ए उहीँ छ, उहीँ छ सर्भिस, केटिएम सर्भिस। मेरा भावना यस्तो सामान लियौँ। डिक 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 डिक। ब्रदर, हाम्रो पार्ट्स लिनु चाहिँ कता हो? पार्ट्सहरू मात्रै लिनु कता हो? फर्स्ट टाइम हो नि त। Parts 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 त्यो अगाडि हो कि पछाडि हो? मलाई डुक 200को मोबिल फिल्टर र मोबिल दिनु न।
मोबिल र मोबिल फिल्टर।
हजुर।
मोबिल र मोबिल फिल्टर निकालिदिनु त।
अँ चाहिँदैन ब्रदर। हजुर। कुलेन पनि हाल्ने बेला भएर अहिले हेर्नुपर्छ। हुन त उता दाइकोमा पनि छ कुलेन त। हजुर कति भयो हाम्रो?
तपाईँको 3330 रुपियाँ।
मलाई त अहिले पेमेन्ट गरेर भेटौँ ल। अनि सोरुमकै मोटर लिएर आएँ। मोबिल फिल्टरमा चाहिँ अरू जुनसुकै बाहिरको चिज हाल्नु, मोबिल फिल्टर चाहिँ कहिले पनि बाहिरको नहाल्नु है। एक मोबिल फिल्टर चाहिँ कहिले बाहिरको नहाल्नु, तपाईँको इन्जिन उडाउनु छ भने मात्रै हाल्नु, नभए चाहिँ नहाल्नु, त्यही भन्छु है म चाहिँ। मिठो मिठो हाम्रो पेटले मिठो मिठो खानेकुरा माग्छ नि, अनि मिठो खाएन भने, बिग्रेको खायो भने छेरपाट लाग्छ नि। यो मेसिनरी चिजहरू पनि त्यस्तै हो क्या, ओरिजिनल पार्ट्सहरू अनि यिनीहरूले चाहेको जस्तो मोबिलहरू खान पाएन भने छेर्छन्, छेराउँछन् मान्छेहरूलाई। बुझेको? बुझ न, आफ्नै त हो नि, बुझ्नुपर्छ है, बुझ्नुपर्छ। धेरै खर्च निकालेर पछि बनाउनु भन्दा एकचोटिमै राम्रोसित थोरै पैसा अलि धेरै पैसा तिरेर बनाउनुमा राम्रो हो। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब सबैको आफ्नो आफ्नो विचार हुन्छ, तर डुक पाल्न त्यस्तो साह्रो गाह्रो चाहिँ पर्दैन है, गाह्रो चाहिँ पर्दैन। मान्छेहरूले भन्छन् डुक, ए डुक पाल्नलाई लास्टै गाह्रो छ भनेर भन्छन् होइन, त्यस्तो गाह्रो चाहिँ छैन है फेरि। अब तपाईँले वान ह्यान्ड बाइक किन्नुभयो भने चाहिँ, आफ्नै वान ह्यान्ड किन्नुभयो भने चाहिँ त्यस्तो गाह्रो छैन। अब सेकेन्ड ह्यान्ड अब मेन्टेन गरेको छैन यान त्यान, अब कस्तो मान्छेको हातबाट आफूले किनेको हुन्छ, त्यस्तो बाइक पऱ्यो भने चाहिँ बनाउँदा बनाउँदा चाहिँ तपाईँहरू बुढै हुन्छ है फेरि कसम। त्यो जतिसुकै राम्रो बनाऊँ भन्नु न, त्यो सक्दै सक्दैन क्या, राम्रै बन्न सक्दैन क्या। त्यही भएर अलि राम्रोसित बुझेर आफूले चिनेको मान्छे व्यक्तिसँग मात्रै बाइक किन्नु होला।
जुनसुकै बाइक भन्छु, डुक मात्रै होइन, जुनसुकै बाइक राम्रोसँग हेरेर मात्रै किन्नु होला होइन। अनि अब म चाहिँ वर्कसप पुग्न लागिसकेँ। अनि अब के थाहा बोस बिजी होला फेरि, आम्मा साउथ आज भोलि बिजी पो हुन थाल्यो त। टन इन्जिन इन्जिन बनेर थियो हिजो अस्तिसम्म, भोलि गर्नुपर्छ भनेर भन्दै थियो बुढाले। भन्न त हेरौँ गर्ला कि। अनि मलाई चाहिँ लास्ट आँखै निस्केला जस्तो भइरहेको, के भएको यार तेरिका, औषधि सौषधि त खाइरहेको। अनि त्यही हो, अब के गर्नु, अब डाइरेक्ट अब सर्भिसिङ गरेको बेला भेटौँला नि त, के छ र, सर्भिसिङ मस्त गर्नुपर्छ। तर यार होइन, के भन्नु के नभन्नु, ठिकै छ। आज फुल्ली बनिहाल्छ बाइक। यो एक्सिलेटर तार पनि चेन्ज गरिदिन्छ यार। पहिला मैले आफ्टर मार्केटको हालेको थिएँ क्या, क्या चुड्डेको जस्तो भइदिएर क्या, चुड्डेको भन्दा नि बटार्दाखेरि नबटेको नि क्या। अनि त्यही हो, म वर्कसप आइपुगेँ। ओइ बुढा, 3330को बिल आयो यार। आम्मामा, राम्रै अरे, के राम्रो हो आम्मा। खाना खानुभयो? खाना खाएको? खाना खाएको? अनि किन घोक्रेर बसिरहेको त बुढा? अनि केही देख्दैछु नि फेरि मैले। ल चार तल झर्ने, सर्भिसिङ गर्नु पऱ्यो। ल अहिले सर्भिसिङ गर्दा गर्दै भेटौँ न हामी चाहिँ है, बाई बाई। हिजो चाहिँ म हल्का बिरामी भएर चाहिँ मैले चाहिँ बाइक यहीँ छोडिदिएर गएको थिएँ, सर्भिसिङ भइसक्यो। अनि मैले चाहिँ मोबिल एउटा फेरेँ, मोबिल फिल्टर एउटा फेरेँ, मोबिल र मोबिल फिल्टर सोरुमकै, अनि एउटा डिस्प्याड फेरेँ पछाडिको। त्यसपछि यो गियर लिभरहरू फेरेँ, यो गियरको त्यो आर्म र टी भन्ने हुँदो रहेछ त्यो फेरेँ, दुइटा फेरेँ होइन। अनि एउटा एक्सिलेटर तार फेरेँ। टोटल लगभग त्यस्तै हाराहारी मलाई कति छुन आयो भने 4500 भनौँ, 4500 भित्रमा चाहिँ सर्भिसिङ हुन्छ यसको, फुल सर्भिसिङ। अनि एयर फिल्टर एउटा फेरेँ, त्यतिमा चाहिँ सबै सर्भिसिङ हुन्छ। अनि hope you guys like the video, subscribe गर्न चाहिँ नबिर्सिनु होला। अहिले सन्चो नभएर चाहिँ मैले हल्का सानो बनाइदिएको, अनि एकदमै गाह्रो भइरहेको छ। भर्खरै बाइक लिन आयो, अब एकछिन यहीँ ढल्किन्छु। Good night, bye bye. बुढा बाई बाई भन्दिनँ,